सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
राज्यको क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरणमा क्रसर व्यवसायीलाई झमेला छ। गृह मन्त्रालयले गत वर्ष देशभर 1200 क्रसर सञ्चालनमा रहेको र त्यसमध्ये 700 क्रसर अवैध भएको भन्दै बन्द गरेको थियो। क्रसर व्यवसायीहरूले कानून सम्मत नै ती क्रसर उद्योग नवीकरण गर्न आग्रह गरेका थिए, तर सरकारले नवीकरण नगरेपछि करिब 500 को हाराहारीमा मात्रै क्रसर उद्योग बाँकी रहे। अहिले त्यो संख्या पनि घटेर देशभर 400 को हाराहारीमा मात्रै नवीकरण गरिएका क्रसर उद्योगहरू सञ्चालनमा छन्। अवैध क्रसर नभएका पनि होइनन्, तर वैध र अवैध दुवै क्रसरलाई सरकारले एउटै नजरले हेर्दा क्रसर व्यवसायप्रति नै नकारात्मक सन्देश गएको व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय देखिएको निर्माण क्षेत्रको संकटले निर्माण व्यवसायी, मजदुर, क्रसर व्यवसायीमाथि असर परेको छ। निर्माण क्षेत्र ठप्प हुँदा क्रसर व्यवसायीहरूले उत्पादन गरेको निर्माण सामग्री कम बिक्री हुनुका साथै विगतमा बिक्री भएका निर्माण सामग्रीकै भुक्तानीमा समेत समस्या सृजना भएको क्रसर व्यवसायीहरूको भनाइ छ।
निर्माण व्यवसाय आज मरणतुल्य अवस्थामा छन्। हामी क्रसर व्यवसायी मरणतुल्य अवस्थामा छ। हाम्रा लगानीहरूको कुनै भ्यालु छैन। लगानीको तपाईँको राज्यको तर्फबाट संरक्षण गर्ने अवस्था छैन। हाम्रा सोर्स कति चुहिएर गएका छन्, त्यो चुहिएर गएको सोर्सलाई हामीले चाहिँ यहाँ व्यवस्थापन गरेर परिचालन गरेर आज हामी आन्तरिक विकासमा आत्मनिर्भर भएर बाँकी रहेका हाम्रा उत्पादनहरू निर्यात गरेर हाम्रो मुलुकलाई समृद्ध बनाउने दिशामा हामी सबैजनाको ध्यान केन्द्रित हुनुपर्ने ठाउँमा आज हामी हाम्रा कथा र व्यथा सुनाएर हिँड्नुपर्ने अवस्था बनाएको छ। यसको कारक भनेको चाहिँ सरकारकै तह हो। यसलाई चाहिँ नि अन्य निजी क्षेत्रले जति दुःख पाउने अवस्था छ, सरकारको तह नै हो।
क्रसर व्यवसायीलाई विगतमा उद्योग सञ्चालन गर्न राज्यकै निकायले विभिन्न बहानामा दुःख दिने गरेको उनीहरूको गुनासो छ। अझ पछिल्लो समय समग्र निर्माण क्षेत्रमै राज्यको नीतिका कारण समस्या देखिएको छ। विभिन्न बहानामा नेपालमा नदीजन्य पदार्थ उत्खननमा सरकारले रोक लगाउँदा वर्षेनी 30 करोड घनमिटर ढुङ्गा तथा बालुवा बगेर भारतमा जाने गरेको व्यवसायीहरू बताउँछन्। विज्ञहरू पनि सरकारले निर्माण क्षेत्रमा आवश्यक सामग्री देशभित्रैबाट प्रकृतिको संरक्षणसँगै कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ सोच्नुपर्ने बताउँछन्।
प्रक्रियालाई लागू गराउने सन्दर्भमा, नियमन गर्ने सन्दर्भमा, अनुगमन गर्ने सन्दर्भमा त्यो अनुगमन गर्ने निकाय, नियमन गर्ने निकाय, त्यसलाई लागू गर्ने निकायमा पनि इमान्दारिता चाहियो, हैन, प्रकृति संरक्षणको सन्दर्भमा। अर्कोतिर नियमित ढङ्गले हाम्रा देश निर्माणको सन्दर्भमा हाम्रा इन्फ्रास्ट्रक्चर, बेसिक इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्, इन्फ्रास्ट्रक्चर बनाउने सहरहरू विकसित हुँदैछन्, त्यो इन्फ्रास्ट्रक्चर बनाउनका निम्ति नियमित रूपमा निर्माण सामग्री पनि उपलब्ध गराउनु पर्नेछ। त्यस कारणले यहाँ रहेका प्राइभेट सेक्टर, क्रसर उद्योगहरू, उनीहरूलाई चाहिँ धेरै डर, त्रास, गालीभन्दा पनि उहाँहरूलाई चाहिँ नियम पालना गर्नका निम्ति कानुनी मापदण्ड, कानुनले दिएका नियमन गर्ने अधिकार क्षेत्रभित्र रहेर त्यसलाई अलिक कडाइका साथ लागू गर्न सरकारी निकायहरू जानुपर्ने जरुरी छ।
वातावरणमाथि नै समस्या पर्ने गरी प्रकृतिको दोहन गर्न कसैलाई पनि छुट दिइनु हुँदैन। यद्यपि विकासका लागि खेर गइरहेका स्रोतको सदुपयोग गर्न भने राज्यले सक्नै पर्छ। त्यसैगरी निर्माण क्षेत्र संकटमा पर्दा त्यसको प्रत्यक्ष मारमा परेको क्रसर उद्योगको विषयमा पनि राज्यले ध्यान दिन जरुरी छ।